शङ्काको भरमा मात्रै कोड गरिया हो कि भन्ने मेरो बुझाइमा, किनकि जे जे विषयमा उठेको छ टेक्निकल विषयहरू रियालिटी ग्राउन्डमा टेकेर पक्कै पनि अनुसन्धानको हिसाबले, अनुगमनको हिसाबले स्थगन अनुगमन पक्कै पनि भएको छ। त्यो हिसाबले व्यक्तिहरूको कुरा उठिराख्दाखेरि त्यो व्यक्तिहरूलाई पक्कै पनि बोलाइएको हो कि होइन, यो जुन एउटा उपसमितिले त्यो बोलाएर अनुसन्धान गरिएको हो कि होइन, कुराहरू विषयमा बयान लिएको छ कि छैन भन्ने विषयमा अलिकति प्रतिवेदनमा खुलस्त आएको छैन। यसमा अलिकति म अन्यलमा परेको छु। र दोस्रो कुरो चाहिँ यदि बोलाइएको यदि थियो भने त्यो व्यक्तिहरूसँग के के विषयमा के के समस्याहरू देखा परेको छ भन्ने विषयमा अलिक कोड गरेर यो प्रतिवेदन अझ तयार भएर आउँदाखेरि अझ प्रभावकारी हुन्थ्यो कि भन्ने मेरो बुझाइमा छ। मिहिनेतको साथ आएको छ, सूक्ष्म तरिकाले आएको छ, तर अझ जति खुलस्त तरिकाले आउनुपर्ने त्यो किन आएन भन्ने मेरो एउटा प्रश्न हो। अर्को कुरो चाहिँ हामी चाहिँ भनौँ न एउटा नेपाललाई एउटा समृद्धिको बाटो पनि सोचिरहेको अवस्था छ र कयौँ हामी हेर्छौँ नेपालको अवस्था र अन्य देशहरूको अवस्थाको हामी कुराहरू गरिराख्दाखेरि हामी नेपाललाई अझ लगानी दशकको रूपमा पनि हेरिरहेछौँ, लगानीकर्ताको रूपमा पनि कसरी भित्र्याउने नेपालमा, नेपाललाई एउटा कसरी एउटा सुन्दर देश बनाउने अभियानको हिसाबले भनिराख्दाखेरि जसरी कुरा आएको छ, चाइनिज कम्पनीको कुरा पनि आयो कि प्रतिवेदनमाथि विज्ञप्ति गलत भयो भन्ने खालको विज्ञप्ति पनि आएको भन्ने कुरा मैले अलिकति हेरेँ।
चित्रलेखा दिदी, म यो समितिको बैठकमा छु लु। भाइ दिदी, समितिको बैठकमा छु।
र मलाई लाग्छ केही कुराहरू भनौँ न अब कुराहरू सुनिराख्दाखेरि कैयौँ भुक्तानीहरू पनि नपाएको जस्तो पनि उताबाट पनि गुनासोहरू सुन्ने गरेको अवस्था छ। यदि त्यो के हो त्यसको पनि कम्तीमा बोलाएर तिनीहरूलाई बोलाएर एउटा के हो त तपाईँहरूको वास्तविक समस्या के हो, यसमा किन यस्तो त्रुटि देखेको छ, किन समस्या भयो, समस्यालाई कसरी समाधान गर्ने विषयमा कम्तीमा सोधपुछ गरेर एउटा क्लियर कट तरिकाले प्रतिवेदनमै उल्लेख गरेर आएको भए अझ सुनमा सुगन्ध हुन्थ्यो भन्ने मेरो बुझाइमा छ। र जुन खालको आएको छ अलिकति हामी इगो नराखेर एउटा निष्पक्ष ढङ्गले के हामी निष्पक्ष ढङ्गले प्रतिवेदन तयार पार्नु पर्थ्यो। अलिकति भनौँ न एउटा इगो र पूर्वाग्रह तरिकाले पूर्वाग्रही राख्ने गरी नै अब यही बेलामा हो, अब पालो यही बेला हो, जाक्ने कसैलाई यही बेलामा उ गर्ने भन्ने खालको अलिकति त्यो खालको प्रतिवेदनमा देखिरहेको छ। त्यो चाहिँ नहोस्, किनकि हामी एउटा सांसदको भूमिका के हुन्छ भने सही र सत्यको पक्षमा हरेक पल हामी निष्पक्ष ढङ्गले हामीले आवाज उठाइराख्नुपर्छ, मेरो बुझाइ छ। त्यसले गर्दाखेरि हामी यो प्रतिवेदनमा हामी एउटा गहिराइमा गएर जसरी अघि हाम्रो माननीय योगेश भट्टराईजीले राख्नुभएको कुरामा सहमत छु, माननीय राजेन्द्र केसीजीले राख्नुभएको विषयमा सहमत छु, तर अझ हामी अलि हतार नगरेर अझ छलफल 2 दिन लागोस् 3 दिन लागोस्, अझ छलफल गहिराइमा उठोस् र अझ छलफलबाट निचोडमा जाओस् भन्ने मेरो बुझाइ छ। किनकि हामी हतार हतार प्रतिवेदनलाई हामी तुरुन्तै पास गरिदिने, तुरुन्तै पठाउने भन्ने विषयमा अझ यसमा छलफलबाट अलि सबै मान्यहरू क्लियर भएर अगाडि बढ्दाखेरि अझ उत्तम होला भन्ने मेरो बुझाइ छ। र म यति नै भन्दै फेरि पनि म भन्न चाहन्छु, जसरी हामी एउटा एकरूपताको साथ लेखा समितिमा हामी बसिराख्दाखेरि हामी एउटा सामूहिकतामा अगाडि बढ्ने जुन खालको प्रयत्न भइरहेछ त्यो बढ्नुपर्छ र त्यो निष्पक्ष ढङ्गले नै बढ्नुपर्छ भन्ने मेरो बुझाइ छ। धन्यवाद।